साथीहरू नमस्कार। राष्ट्रिय तथ्याङ्क कार्यालयमा रोजगारीको बाढी आएको छ। एकदमै ठुलो सङ्ख्यामा जनशक्ति माग भएको छ। कति सङ्ख्यामा जनशक्ति माग भएको छ, कति समयसम्म फारम भर्न सकिन्छ त, कसरी फारम भर्ने, साथै यसमा तलब तथा अन्य सेवा सुविधा के कस्तो रहनेछ, आजको भिडियोमा म सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालयमा सुपरिवेक्षक र गणकमा भ्याकेन्सी खुलेको छ, जसमा सुपरिवेक्षकमा 526 र गणकमा 3913 जना जनशक्ति माग भएको छ। सुपरिवेक्षक पदमा 526 जना माग भएको छ र यसको सेवा करारमा लिने कार्यालय रहेको छ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालय। करार अवधि 2.5 महिना, साथै न्यूनतम शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको तलब 34,730 रुपैयाँ मासिक हुनेछ। छनौट विधि सर्टलिस्ट र अन्तर्वार्ता हुनेछ। गणकको लागि 3913 जना माग भएको छ। सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले यसको भर्ना लिनेछ। 2.5 महिना यसको पनि कार्य अवधि हुनेछ र यसको लागि शैक्षिक योग्यता +2 पास गरेको हुनुपर्नेछ र यसको तलब सेवा सुविधा रहेको छ मासिक 32,902 रुपैयाँ रहेको छ। साथै यसको छनौट विधि सर्टलिस्ट र अन्तर्वार्ता हुनेछ। साथीहरू, राष्ट्रिय आर्थिक गणना 2082मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता भएका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको हो। साथीहरू, यसको लागि तपाईहरू अनलाइनबाट फारम भर्नको लागि तपाईहरूलाई के के कागजातहरू चाहिन्छ त? अबको क्रममा तपाईको लागि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लाभाङ्क प्रमाणपत्र ट्रान्सक्रिप्टको प्रतिलिपि चाहिन्छ, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अनुभव प्रमाणपत्रको प्रतिलिपि यो अप्सनलमा रहेको छ। अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनुपर्नेछ। साथै साथीहरू, अन्य जानकारी रहेको छ। कार्यक्षेत्र सम्भव भएसम्म उम्मेद्वारले रोजेको स्थानीय तहमा तपाईहरूलाई खटाइनेछ। कामको विवरण गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्नेछ। उमेरको दरखास्त दिने अन्तिम दिनसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। काम गर्नुपर्ने अवधि विक्रम सम्वत 2082 चैत महिनाको 26 गतेदेखि 2083 असार महिनाको 8 गतेसम्म तपाईहरूले यसमा काम गर्नुपर्ने हुन्छ। अन्य विषयहरू कार्यालयले तोके बमोजिमको हुनेछ। साथै साथीहरू, यसमा फारम कसरी भर्ने, के के फर्म भर्नुपर्छ त? अबको क्रममा तपाईको सुरुमा यसमा फोटो चाहिन्छ, त्यसपछि उम्मेदवारले काम गर्न चाहेको पद र कार्यक्षेत्र सम्बन्धी विवरण, काम गर्न चाहेको पद तपाईको गणक हो या सुपरिवेक्षक, त्यसपछि जिल्ला कुन जिल्लामा हो, त्यसपछि स्थानीय तह, वार्ड नम्बर, उम्मेदवारको व्यक्तिगत विवरण, त्यसपछि उम्मेदवारको नाम थर देवनागरीमा अर्थात् नेपालीमा, त्यसपछि तल हुनेछ अङ्ग्रेजी अक्षरमा ठुलो अक्षरमा तपाईले यसमा आफ्नो नाम दिनुपर्ने हुन्छ। यहाँनिर तपाईहरू अङ्ग्रेजी अक्षरमा ठुलो अक्षरमा तपाईहरू नाम आफ्नो लेख्नुपर्नेछ। त्यसपछि लिङ्ग कुन हो, महिला पुरुष, त्यसपछि जन्ममिति, त्यसपछि साल महिना, त्यसपछि तपाईको अङ्ग्रेजी डेट यहाँनिर हुनेछ। यहाँनिर धेरै भयो, म त्यसलाई काटेँ, अब फेरिबाट बुझाउँछु। त्यसपछि तपाईको यहाँनिर नागरिकता नम्बर, त्यसपछि जारी गर्ने जिल्ला, जारी मिति, स्थानीय तह, त्यसपछि स्थायी ठेगाना तपाईको जिल्ला कुन रहेको छ, जिल्ला, त्यसपछि स्थानीय तह, वार्ड नम्बर, टोल, त्यसपछि अस्थायी ठेगाना तपाईको यी सबै भर्नुपर्ने हुन्छ। त्यसपछि वार्ड नम्बर, टोल, सम्पर्क, मोबाइल नम्बर, बाबुको नाम थर, आमाको नाम थर, बाजेको नाम थर, पति पत्नीको नाम थर, यदि बिहे भएको छैन भर्नुहोला, छैन भने यसमा पर्दैन। उम्मेद्वारको शैक्षिक योग्यता तालिम अनुभव सम्बन्धी विवरण, आवश्यक न्यूनतम योग्यता, त्यसपछि 10 जोड 2 प्लस वा सोसर स्नातक तह वा सोसर रहेको छ। शैक्षिक उपाधि, संकाय, श्रेणी, प्रतिशत, मूल विषय के रहेको थियो तपाईले भर्नुपर्ने हुन्छ। जस्तै कि तपाईको शैक्षिक उपाधि प्लस 2 पास भयो, संकाय कुन रहेको थियो मानव म्यानेजमेन्ट, त्यसपछि श्रेणीमा पनि त्यही हुन्छ म्यानेजमेन्ट वा प्लस 2 लेख्नु, त्यसपछि तपाईको यहाँनिर जिपिए वा पर्सेन्टेज लेख्नुपर्ने हुन्छ। त्यसपछि मूल विषय एकाउन्ट थियो वा इकोनोमिक्स थियो कुन थियो लेख्नुपर्ने हुन्छ। त्यसपछि तथ्याङ्क सङ्कलन सम्बन्धी तालिम भए उल्लेख गर्ने, तपाईले अब कुनै तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै तालिम छ भने यसमा तपाईहरूले भर्नुपर्ने हुन्छ, अन्यथा यो पर्दैन। त्यसपछि अर्को रहेको छ काम गरेको अवधि महिना वा दिन, यदि तपाईको कुनै अनुभव छ भने लेख्नुपर्ने हुन्छ। कार्यालय प्रयोजनको लागि यसमा चाहिँ तपाईहरूले केही पनि भर्न पाउनुहुन्न। कार्यालय प्रयोजनको लागि दरखास्त फारमको रुजु जाँच गर्ने नामथर यसमा तपाईहरूले भर्न पर्दैन, यो तपाईहरूले भर्नुपर्ने कुरा होइन। दरखास्त फारम अधिकृत भएको सो कारण तपाईहरूले यसमा केही पनि भर्नु पर्दैन। यति रहेको छ आजको जानकारी। म आजको जानकारी पुर्याइदिएँ। अनलाइनबाट तपाईहरू फारम भर्ने बेलामा यिनी सबै भर्नुपर्ने हुन्छ। भोलिमा कसरी अनलाइनबाट फारम भर्ने सबै विषयमा भिडियो बनाउनेछु। त्यसको लागि अनलाइनबाट कसरी फारम भर्ने भन्ने भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुको साथै बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला, ताकि त्यो भिडियो आयो भने सबैभन्दा सुरुमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्त, धन्यवाद।